तिमीहरूको देशको बजेट भन्दा पनि ठुलो चाहिँ हाम्रो खर्च छ भनेर देशलाई चाहिँ जसरी होच्याउने काम भएको छ त्यो देख्दा एकदमै रिस उठेको छ कि हामीले त्यसलाई चाहिँ मित्र राष्ट्र भारत भन्नु, हाम्रो नेपालीलाई हेर्ने त्यसको दृष्टिकोण त्यस्तो छ भने उनीहरूलाई केही आपत पर्दाखेरि नेपाली नै चाहिन्छ, वीर गोर्खाली भनेर उनीहरूको लागि छाती थाप्न जाने चाहिँ होइन। त्यहाँ अङ्ग्रेजले चाहिँ भारतमा कब्जा गर्दाखेरि नेपाली वीर गोर्खाली अगाडि उभिनु पर्ने, उनीहरूको देशको रक्षा गर्न चाहिँ हामी नेपाली छाती थापेर अगाडि बढ्नुपर्ने। भारतीयहरूले चाहिँ नेपाली विद्यार्थीलाई कतिसम्म दमन गर्दो रहेछ भन्ने कुरा यहाँबाट आउँछ र प्रकृति लम्सालको आत्महत्या नै हो कि या हत्या नै हो कि भन्ने कुरा नि एकदमै शङ्कास्पद छ।
नेपालमा जस्तो
टिचरले त राम्रो कुरा शिक्षा दिनुपर्ने, उनीहरूको सोचाइ नै त्यो रहेछ, मित्र राष्ट्र मात्र भन्छन्, मित्र राष्ट्रप्रति उनीहरूको सोचाइ नै त्यो रहेछ। नेपाली भनेको त मान्छे नै होइन जसो अरे 800 जना विद्यार्थीलाई चाहिँ कलेजबाट निकाल्नु भनेको त्यो शिक्षाबाट वञ्चित गर्नु, भागाभाग गर्नु परेको छ। त्यो प्रकृति लम्सालले चाहिँ कतिचोटि रिक्वेस्ट गरेकी रहेछन्, भनेकी रहेछन् म माथि चाहिँ उनको चाहिँ पूर्व प्रेमी भनेको आदित्य श्रीवास्तव भन्ने ऊबाट चाहिँ पटक पटक ब्ल्याकमेल भएको, धम्की भएको, मलाई एकदमै धम्की आइरहेको छ ज्यान मार्ने, एकदमै म चाहिँ ज्यान जोगाउन चाहिँ मलाई धेरै गाह्रो भएको छ, एकदम हेल्प गरिदिनु प्लिज भनेर उनले धेरैचोटि रिक्वेस्ट गरेर त्यहाँ वास्ता छैन।
उनको धम्की,
किनभने नेपाली भनेको त मान्छे होइन, उनीहरूको लागि त मान्छे होइन।
उनले खुद कलेज प्रशासनमै पनि दुईपल्ट उजुरी दिइसकेकी रहेछन् नि।
हजुर एकदमै एकदम दिँदा पनि त के हेरेर बस्यो त न, अब यहाँ चाहिँ त्यही भएर चाहिँ आत्महत्या नै गरिन् भन्ने पनि नभएर हत्या पनि हुनसक्छ क्या उनको चाहिँ। किन भन्दाखेरि त्यहाँ अब कसले त्यहाँ भनौँ न आवाज उठाउने विद्यार्थीहरूलाई निष्कासन गरेर चाहिँ निस्किहाल, तेरो देशको फाइनेन्सियल बजेटका कुरा आउँछन्, यहाँ मान्छे मरिरहेको छ उसलाई फाइनेन्सियल कन्डिसनको कुरा आउँछ, कतिसम्म आडम्बर चाहिँ त्यो मान्छेको, त्यो शिक्षिका भन्न लायक छैन, उनीहरूलाई पनि कारवाही हुनुपर्छ क्या।
जस्तो दुःखद घटना जुन सुरुवातमै पनि उठान भइसक्यो, एउटा नेपालको चेली जुन प्रकृति लम्साल जुन इन्डियामा IT पढ्दै थिइन् ब्याचलर थर्ड इयरमा, होस्टलभित्र एउटा शङ्कास्पद मृत्यु भयो।
हजुर हजुर
त्यस पछाडि नेपाली विद्यार्थीहरूले उहाँको न्यायको निम्ति आवाज गर्दा जुन किसिमको दमन पनि भयो, कसरी लिनु भएको छ?
हजुर, मैले चाहिँ त्यो भिडियो हेर्दाखेरि एकदमै रिस उठेको छ। जो चाहिँ टिचर भनिन्छ नि, टिचर भनेको एउटा शिक्षा दिन बसेका हुन्छन् होइन, त्यहाँ चाहिँ भनौँ न एउटा टिचर जस्तो भएर भनौँ त्यो होस्टेल चलाउने या उनीहरू भनेको टिचर हो, त्यो दुईवटा महिलाहरू उनीहरूले चाहिँ होइन अब तिमीहरूको नेपालको बजेट पनि त्यति हुँदैन होला, त्यसरी हामीले चाहिँ पढाएका छौँ, 40,000जना विद्यार्थीहरूलाई हामीले फ्रीमा पढाएको छौँ, तेरो देशको चाहिँ फाइनेन्सियल कन्डिसन पनि त्यो छैन होला, त्यति खर्च गरेर चाहिँ हामीले पढाएको छौँ भनेर हाम्रो देशलाई नै होच्याउने काम भएको छ। जब चाहिँ हजुर हामीले हजुर एकदमै हामीले पढाएको विद्यार्थीहरूलाई त्यो होस्टेलमा राखेको विद्यार्थीहरू त्यो लालन पालन भनौँ न खर्च चाहिँ त्यति हुन्छ, तिमीहरूको देशको बजेटभन्दा पनि ठुलो चाहिँ हाम्रो खर्च छ भनेर देशलाई चाहिँ जसरी होच्याउने काम भएको छ त्यो देख्दा एकदमै रिस उठेको छ।
तेरो देशको बजेटभन्दा बढी बजेट छ हाम्रो कलेजमा, होइन?
किन भन्दाखेरि एउटा चेली, नेपालको चेली प्रकृति लम्सालले आत्महत्या गरिसकेपछि विद्यार्थीहरूले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि 800 जना विद्यार्थीहरूलाई त्यो शिक्षाबाट वञ्चित गरेर फर्की भनेर निकालिएको छ भनेपछि कतिसम्म हेपेको क्या हाम्रो देशलाई चाहिँ।
होइन, अब जस्तो विद्यालय कलेज भनेको त विद्याको मन्दिर हो।
हजुर हजुर एकदमै शिक्षाको मन्दिर हो।
एकैछिन त्यहाँ विद्यार्थीहरू कलम लिएर जान्छन्, कपी लिएर जान्छन्, सिक्न जान्छन्, होइन?
हजुर एकदम हजुर
सरस्वतीको एउटा मुहार हेर्ने बिम्ब ठाउँ मानिन्छ।
ठाउँ हो। हजुर
के बम बारुद गोलाबारी हतियार लिएर गएका हुन्छ?
एकदमै होइन त्यहाँ हजुर
होटलबाट थुती थुती पिटी पिटी गुन्डागर्दी शैलीमा उत्रिनु पर्ने त्यहाँ?
एकदमै मैले भनेको होइन, नेपाल र भारत भनेको रोटी बेटीको सम्बन्ध भनिन्छ होइन, किन त्यो भारतलाई हामीले छिमेकी राष्ट्र भन्नु, मित्र राष्ट्र भन्नु? त्यहाँ भनौँ न ममता काफ्लेको अमेरिकाको केस हेर्नु, त्यहाँ चाहिँ कसरी भनौँ न अमेरिकाले भन्नुपर्ने नि नेपाल भनेको चाहिँ कुन देश हो र, हाम्रो त यतिसम्म पनि नआउने भन्नुपर्ने। तर ममता काफ्लेको केसलाई प्रहरीले कति चाहिँ लागि परेर, त्यो प्रशासन त्यहाँका सरकारी वकिल कति लागि परेर हेरेको छ, त्यो हेरेर सिकोस् न भारतले। अझ किन हामीले त्यसलाई चाहिँ मित्र राष्ट्र भारत भन्नु, हाम्रो नेपालीलाई हेर्ने त्यसको दृष्टिकोण त्यस्तो छ भने उनीहरूलाई केही आपत पर्दाखेरि नेपाली नै चाहिन्छ, वीर गोर्खाली भनेर उनीहरूको लागि छाती थाप्न जाने चाहिँ होइन। त्यहाँ अङ्ग्रेजले चाहिँ भारतमा कब्जा गर्दाखेरि नेपाली वीर गोर्खाली अगाडि उभिनु पर्ने, उनीहरूको देशको रक्षा गर्न चाहिँ हामी नेपाली छाती थापेर अगाडि बढ्नुपर्ने, नेपाललाई हजुर एकदमै हजुर एकदमै नेपाली नै वीर गोर्खालीलाई नै युज गर्छन्, त्यो त युज गरेको भयो नि त।
अझै गोर्खाहरू इन्डियाको सीमामा त गोर्खाहरू पनि छन् नि, जहाँ आतङ्कवाद हुन्छ त्यहाँ नेपालीहरू वीर गोर्खाली भनेर उभिरहेका छन् अहिले पनि।
हाम्रो नेपालीलाई हेर्ने दृष्टिकोण चाहिँ उनीहरू के को हाम्रो चाहिँ मित्र राष्ट्र रहेछन् भन्ने कुरा त त्यो शिक्षकहरूले नै बताइदियो नि त, कुन दृष्टिले हेर्दा रहेछन् हाम्रो नेपालीलाई। त्यसमा चाहिँ सरकारको पनि ध्यान जाओस् न, हाम्रो नेपाली विद्यार्थीहरू चाहिँ किन अर्काको देशमा गएर चाहिँ किन त्यो सम्बन्धी हाम्रो देशमा चाहिँ विश्वविद्यालयहरू छैन होइन, त्यो ध्यान जाओस् न। किनभने हाम्रो नेपालीहरू त यहीँ आफ्नै देशमा पढ्न पाएको भए, आफ्नै देशमा विश्वविद्यालय भएको भए, विभिन्न थरी विश्वविद्यालय संस्कृतको लागि पनि भारत नै जानुपर्ने होइन।
बिटेक होइन, केआइआइटी हरेक कुराको लागि भारत नै जानुपर्ने। अनि भारतीयहरूले चाहिँ नेपाली विद्यार्थीलाई कतिसम्म दमन गर्दो रहेछ भन्ने कुरा यहाँबाट आउँछ। र प्रकृति लम्सालको आत्महत्या नै हो कि या हत्या नै हो कि भन्ने कुरा नि एकदमै शङ्कास्पद छ।
नेपालमा जस्तो अहिले जोडौँला होइन, नेपालको जुन कलेजको कुरा उठाउँदै गर्दा जेएनयु पढ्न नेपाली विद्यार्थी इन्डिया जानुपर्छ भन्दै गर्दा नेपालका विश्वविद्यालयहरू, सरकारी कलेजहरू त दलका कार्यकर्ता भर्ती गर्ने, आन्दोलन गर्ने, ताला चाबी लाउने भइसक्यो।
हजुर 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 एकदमै हजुर एकदमै एकदमै हो नि। हजुर हजुर
राजाले बनाइदिएको कलेज पनि खाइसक्यो नि।
हजुर खाइसके, त्यहाँ त हेर्नुपर्छ पार्टीको एकदमै।
विकल्प के गर्नु त नेपालीहरू पढ्न त जानु पर्यो।
अनि त्यो विकल्प नपाएको कारण गर्दा इन्डिया पढ्न जानुपर्ने, इन्डियामा नेपाली विद्यार्थीहरूको हालत त्यसरी त्यस्तो दमन सहेर पनि नेपालीहरूले पढिरहनु परेको छ। कस्तो गर्दा रहेछन् बिए भन्ने त अहिले सानो भिडियो त्यो त भनेको अहिले देखिएको मात्र, भित्री भित्री कति दमन, कति शोषण भएर कति विद्यार्थी मरेका होलान्, कति विद्यार्थीहरू उत्पीडन हुँदा हुँदै गरेर बल्ल बल्ल पढेर त्यहाँबाट निस्केका होलान्। त्यो कुरा चाहिँ सरकारमा ध्यान जाओस् न, किनभने तपाईँले भने जस्तै अहिले चाहिँ सबै विश्वविद्यालयहरूमा चाहिँ हाम्रो नेपालकामा चाहिँ पार्टी कार्यालय बाहेक केही छैन विश्वविद्यालयको नाम।
त्यो न्यायको लागि आवाज उठाउने माथि मात्रै लात्ती
हजुर एकदमै हजुर हजुर एकदमै
बक्सिङ होइन, मुर्की बजारिएको छैन, खाँदा खाँदैको भात खोसिएको छ, सुतेकाहरूलाई उठाएर खेदिएको छ। अझ उनीहरू विकल्प नभएर ज्यान जोगाउनको निम्ति रेल स्टेसनसम्म गएर टिकट खरिद गरेका व्यक्तिहरूलाई पनि छानी छानी गुन्डा युज गरेर कुटिएको छ भनिएको छ।
एकदमै त्यो हजुर हजुर एकदमै एकदमै भनेको त्यहाँ त अब हाम्रो नेपालीको हैसियत के रहेछ भन्ने त उनीहरू टिचर हुन् नि त, उनीहरूले त शिक्षा दिनुपर्ने भन्छन् नि त।
कसरी लिनुहुन्छ?
किनभने अब टिचरले त राम्रो कुरा शिक्षा दिनुपर्ने, उनीहरूको सोचाइ नै त्यो रहेछ। मित्र राष्ट्र मात्र भन्छन्, मित्र राष्ट्रप्रति उनीहरूको सोचाइ नै त्यो रहेछ। नेपाली भनेको त मान्छे नै होइन जसो अरे 800 जना विद्यार्थीलाई चाहिँ कलेजबाट निकाल्नु भनेको त त्यो शिक्षाबाट वञ्चित गर्नु, भागाभाग गर्नु परेको छ। त्यो प्रकृति लम्सालले चाहिँ कतिचोटि रिक्वेस्ट गरेकी रहेछन्, भनेकी रहेछन् म माथि चाहिँ उनको चाहिँ पूर्व प्रेमी भनेको आदित्य श्रीवास्तव भन्ने ऊबाट चाहिँ पटक पटक ब्ल्याकमेल भएको, धम्की भएको, मलाई एकदमै धम्की आइरहेको छ ज्यान मार्ने, एकदमै म चाहिँ ज्यान जोगाउन चाहिँ मलाई धेरै गाह्रो भएको छ, एकदम हेल्प गरिदिनु प्लिज भनेर उनले धेरैचोटि रिक्वेस्ट गरेर त्यहाँ वास्ता छैन।
उनको धम्की,
किनभने नेपाली भनेको त मान्छे होइन, उनीहरूको लागि त मान्छे होइन।
उनले खुद कलेज प्रशासनमै पनि दुईपल्ट उजुरी दिइसकेकी रहेछन् नि।
हजुर एकदमै एकदम दिँदा पनि त के हेरेर बस्यो त न। अब यहाँ चाहिँ त्यही भएर चाहिँ आत्महत्या नै गरिन् भन्ने पनि नभएर हत्या पनि हुनसक्छ क्या उनको चाहिँ। किन भन्दाखेरि त्यहाँ अब कसले त्यहाँ भनौँ न आवाज उठाउने विद्यार्थीहरूलाई निष्कासन गरेर चाहिँ निस्किहाल, तेरो देशको फाइनेन्सियल बजेटका कुरा आउँछन्, यहाँ मान्छे मरिरहेको छ, उसलाई फाइनेन्सियल कन्डिसनको कुरा आउँछ, कतिसम्म आडम्बर चाहिँ त्यो मान्छेको, त्यो शिक्षिका भन्न लायक छैन, उनीहरूलाई पनि कारवाही हुनुपर्छ क्या।
जस्तो पीडकलाई बचाएर पीडितलाई माथि नै दमन गरिन्छ, कुटपिट गरिन्छ, कलेजबाट अनिश्चितकालीन निष्कासन गरिन्छ, जुन परीक्षाको मुखैमा खेदिन्छ भने यो घटनालाई त जसरी पनि हेर्न सकियो नि, आत्महत्या हो कि हत्या हो भन्न पनि सकियो नि, होइन?
हजुर एकदमै हजुर, किनभने पीडक भनेको त त्यही देशको हो नि त। एकदम हजुर हजुर हत्या हुन सक्ने चाहिँ धेरै सम्भावना छ।
सक्ने सम्भावना छ है,
यदि आत्महत्या हो भने पनि अडियोहरू सार्वजनिक भएको छन् रे, धम्क्याएको त्यो मैले सुनेको छैन, तर पनि त्यो धम्कीको आधारमा त उसलाई त दुरुस्तानको मुद्दा लाउनु पर्यो हो नि त।
तर हामीले सुनिसकेका छौँ।
त्यो प्रहरीले बोलेको थियो, त्यहाँको इन्डियाको प्रहरी जहाँ चाहिँ त्यहाँको ओडिसाको प्रहरीले बोलेको छ, एउटा व्यक्तिलाई चाहिँ हामीले चाहिँ समातेका छौँ भनेर बोलेको छ। त्यो समातेर मात्र भयो भने त्यो विद्यार्थीलाई, त्यो मान्छेलाई मात्र होइन, त्यहाँको टिचरहरूलाई पनि समात्नु पऱ्यो क्या नेपालको।
होइन, यो घटना घट्ने साथ जुन अघि तपाईँले नाम लिनुभयो ती श्रीवास्तव थर गरेका व्यक्ति किन भाग्न खोजे, कलकत्ताको टिकट किन काटिसकेको थियो, त्यो शङ्का आयो।
हजुर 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 एकदमै हजुर आदित्य श्रीवास्तव हजुर एकदमै होइन, उसले धम्काएको पनि छ। मलाई चाहिँ जहाँसम्म लाग्छ आत्महत्या होइन, यो त हत्या पनि हुन सक्ने चाहिँ भनौँ न 80% चाहिँ सम्भावना छ। किनभने उनले पटक पटक त्यस्तो ज्यानमा नै धम्की नभएको भए, गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्र कुरा भइदिएको भए उनी त्यो कलेज प्रशासनमा बारम्बार उनले चाहिँ उजुरी दिएर निवेदन चढाएर चाहिँ बिन्ती बिसाउन जान्न थिइन् होला नि त। प्रकृति हाम्रो देशको त एउटा होनहार चेलीको त हत्या भएको छ या आत्महत्यै होस् न, हाम्रो त यहाँको चेली गुमेकी छिन् नि त, हामीलाई पीडा छ नि त।
एउटा काख रित्तिएको छ, सपना मरेको छ, एउटा
हजुर एकदमै एकदमै। अनि हेर उनीहरूले बोल्ने शैली त्यो हुन्छ कसैको लागि।
मसला उद्योग चलाएर बस्ने बुवा आमाको माहौल के भएको होला।
हजुर एकदमै हजुर एकदमै। यहाँ त उनी त यहीँ भैरवाको चेली हुन् होइन, भनौँ न एकदमै उनीहरूले चाहिँ यहाँ पीडित छन्, उनीहरूलाई त बोल्ने शब्द अर्कै हुन्छ नि त, तिमीहरू त्यसो नगर, न्याय पाउँछिन् होइन, कानुन प्रशासन लाग्छ, तिमीहरूको देशको चेलीले न्याय पाउँछिन् भनिदिएको भए पनि त त्यो विद्यार्थीहरूले त शान्तिपूर्ण आन्दोलन गरेको थिए, निस्केर जा, तेरो देशको फाइनेन्सियल बजेट यति, त यो देशको मान्छे भन्न अलिकति लाज शरम हुँदैन तिमीहरूलाई चाहिँ। भनौँ न इन्डियनहरूलाई जे पर्दा पनि नेपालीले गएर छाती थाप दिनुपर्ने, वीर गोर्खाली भनेर शहीद बनाउने चाहिँ हाम्रो नेपालीलाई यहाँ आउँदा पनि हामीले इन्डियनहरूलाई चाहिँ त्यस्तै गरी भगाउनु पर्ने नि त, हामीले त केही गरेको छैन।
जस्तो अघि तपाईँले एकैछिन रोके कुरा उठाउनु भयो, नेपाल र इन्डियाको रोटी बेटीको सम्बन्ध, होइन, उताको चेलीहरू उता बिहे गर्ने, उताको चेलीहरू यता बिहे गर्ने, भौगोलिक हिसाबले पनि खुला सिमाना, होइन, वेशभूषा धर्म पनि मिल्दोजुल्दो।
हजुर एकदम हजुर एकदम हजुर हजुर, एकदमै गरेका पनि छन् नि। हजुर हजुर, एकदमै। हजुर,
जस्तो नेपाली विद्यार्थी जसरी हजारौँ उता छन् पढिरहेछन्, उताका पनि यहाँ आएर डक्टर पढिरहेछन्, इन्जिनियरिङ पढिरहेछन्, नर्सहरू पढिरहेछन्।
पढेका छन्। हजुर हजुर हजुर
अब इन्डियामा जसरी नेपाली विद्यार्थीमाथि एउटा गुन्डागर्दी शैलीमा कुटपिट गरियो, निकालियो, होइन, आजीवन अनिश्चितकालीन निष्कासन गरियो, त्यही परिपाटी नेपालमा दोहोऱ्यायो भने चाहिँ के होला त?
हजुर,
अब त्यो नहोला भन्न सकिन्छ र?
होइन हाम्रो नेपालीको त अब हेर्नुहोस् है, हाम्रो नेपालीको त्यो नहोला, अब यति गरिसकेपछि त्यो नहोला भन्न सकिँदैन, किनभने हाम्रो नेपालमा पनि त गल्ली गल्लीमा छन् नि इन्डियनहरू। तलका भनौँ न तरकारी बेच्नेदेखि लिएर माथि माथिका माडेसम्मका इन्डियनहरू नेपालमा पनि छन्, नेपालमा नभएका होइन। तर नेपालीहरूले त सम्मान गरेर उनीहरूलाई त भनौँ न अहिलेसम्म भनौँ आफ्नो दाजुभाइ होइन भनौँ मित्रताकै सम्बन्धले नेपाल र भारत भनेको रोटी बेटीको सम्बन्ध हो, यिनीहरूको हाम्रो कल्चर मिल्छ, सबै कुरा मिल्छ, हामी भनेको त भनौँ एउटै नै हो, नेपाल भारत भनेको त मित्र हो भनेर चाहिँ हामी नेपालीहरूले चाहिँ इन्डियनहरूको जहिले पनि चाहिँ सपोर्ट गर्ने, सम्मान गर्ने। अनि इन्डियनहरूले चाहिँ घरि हाम्रो नेपाललाई नाकाबन्दी गरिदिने, घरि के गर्ने घरि के गर्ने, दुःखै मात्र दिइरहने, यिनीहरू चाहिँ कस्तो खालको मित्र त? मित्र बनेर चाहिँ यिनीहरूले छुरा रोपेका छन् क्या। यिनीहरूलाई त मित्र भन्नै मिल्दैन। जति जुन सुकै ठाउँमा पनि गिराउने चाहिँ आफ्नै नजिकको मान्छे हुन्छ भन्छ नि। नजिकको राष्ट्र भारत हो, भारतले नेपाललाई कहिले माथि जानै दिँदैन। उनीहरूको सोचाइ नै त्यो रहेछ, उनीहरूको मेन्टालिटी नै नेपाल भनेको त एकदमै गए गुज्रेको फाइनेन्सियल कुरा लिने हो त। एउटा मान्छेको ज्यान गएको छ, तेरो देशको फाइनेन्सियल देशसँग जोड्न के जरुरी छ? एउटा त्यही होस्टेलमा बस्ने स्टुडेन्टको ज्यान गएको छ भने त्यो स्टुडेन्टप्रति अलिकति पनि माया ममता छैन, उसको पनि त छोरी बेटी होला नि त। त्यो कुरा त नेपाल सरकारले पनि याद गरोस् क्या, नेपाल सरकारले पनि के पहल गर्छ त त्यो विद्यार्थीको लागि? आज बितेर गइन् होइन प्रकृति लम्सालम, त्यहाँ उनले न्याय नै पाउँछिन् भन्ने के ग्यारेन्टी छ त? त्यस्तो नेपालीलाई होच्याउने ठाउँमा चाहिँ त्यहाँ त ममता काफ्ले जस्तो केस होइन, प्रहरी प्रशासनदेखि लिएर सरकारी वकिलदेखि लिएर सबैले ध्यान दिएर चाहिँ त्यो जेलले न्याय दिउँ भन्न लागेका होइनन्। त्यो भनौँ न आदित्य श्रीवास्तव भनेको त इन्डियन हो, उनीहरूलाई नेपाली भनेको त मान्छे नै होइन। त्यो कारणले गर्दा उनीहरूले पीडक जोगाएर पीडितलाई चाहिँ न्याय दिए भनौँ, पीडकलाई नजोगाइकन नेपाली हाम्रो होइन प्रकृतिलाई चाहिँ न्याय नै दिन्छन् भन्ने ग्यारेन्टी चाहिँ को छ, के छ चाहिँ होइन?
जस्तो नेपालको जुन बजेट र हाम्रो कलेजको बजेट भनेर कम्पेयर गरिन् होइन त्यहाँको लेक्चरहरूले, तिमीहरूको हैसियत कि तेरो देशको बजेटभन्दा हाम्रो कलेजको बजेट धेर छ भन्दै गर्दा नेपालमाथि जस्तो हेर्दै गर्दा तिनले केही समय अगाडि अमेरिकाले इन्डियनहरू जुन इन्डियाका विद्यार्थीदेखि अन्य नागरिकलाई हात र खुट्टामा नेल लगाएर, जबकि उहाँबाट इन्डिया सबै नेल ल्याएर त्यो एयरपोर्टमा फालेको सम्झेनन् होला, हैसियत के छ हाम्रो भन्ने त्यो महसुस हुन्न तिनीहरूलाई।
हजुर हजुर, एकदम। हजुर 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 हजुर, उनीहरूको त्यही त, उनीहरूलाई त महसुस नै हुँदैन नि, उनीहरू त ठुला होइन, उनीहरूलाई त अरू भनौँ अलिक चेप्न पाउने देशले त चेप्छ एकदमै होइन।
तपाईँले पनि त हेर्नुभयो होला इन्डियनहरू विद्यार्थीहरूलाई कसरी डिपोर्ट गरेको थियो अमेरिकनहरूले।
हामी हजुर एकदमै हामी त्यस्तो हुँदाखेरि बरु इन्डियनकै सपोर्टमा त्यस्तो गर्न नपाइने भनेर बोल्छौँ त, हामीलाई त मन भावना छ। उनीहरूलाई त भने आफूले आफूभन्दा अलिकति निम्सरो देश भयो भने चाहिँ एकदमै हेप्ने पेल्ने, आफूभन्दा अलिकति माथि छ भने त्यो अङ्ग्रेज त हो नि। अङ्ग्रेजले पहिला भन भारतमा कब्जा गर्दा खालि गान्धीजी गान्धीजी मात्र भन्छ नि, नेपालीहरूले पनि त कति साथ सपोर्ट दिएको थियो र त त्यो देशबाट अङ्ग्रेज भगाए त भागे त, किनभने वीर गोर्खाली भनेर एकदमै चिनिएको हाम्रो नेपाली हो। नेपालीको कारणले गर्दाखेरि किनभने उनीहरूलाई अलिकति केही पऱ्यो भने चाहिँ नेपाली चाहिहाल्ने, नेपालीले गएर छाती थापिदिनु पर्ने उनीहरूको देशको लागि चाहिँ। अनि हाम्रै नेपालीहरूलाई चाहिँ यति इन्सल्ट गरेर नेपाल उनीहरूभन्दा अलिकति कमजोर देश भनेर चाहिँ हाम्रो नेपाललाई, किनभने यहाँका भनौँ न प्रशासन, न्याय, हाम्रो कानुन देशै त्यहाँबाट चल्छ पनि भनिन्छ नि त। अब त्यो कारणले पनि होला, अब अलिकति देश चलाउने मान्छेहरूले गएर त्यहाँ झुक्ने कारणले पनि होला सायद होइन। नेपालीलाई चाहिँ एकदमै
हाम्रो देशको नेताहरू यहाँको बाघ विदेश बिरालो हो होइन, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, शिक्षा मन्त्री होइन, अब
हजुर हजुर एकदमै हजुर एकदमै हजुर। अब त्यो भइरहेको कारणले गर्दा यी पेल नपाएका हेप नपाएका होलान् के राष्ट्र चलाउने व्यक्ति अलिकति सक्षम, अलिकति भनौँ न पहिला पहिलाका जस्ता छैनन् हाम्रा देशमा।
खोइ त अहिले बोलेकोहरूलाई
त्यो कारणले गर्दाखेरि धेरै हेपेका छन्, धेरै चेपेका छन्। हाम्रो भनौँ राजनीतिक रिमोट नै उताबाट चल्छ भन्ने पनि सुनेका छौँ। तर हामी नेपाली त त्यस्ता छैनौँ। हामी त हाम्रा भनौँ न हामीले चाहे जतिसुकै जस्तो सुकै होस् आफ्नो देश भनेको आफ्नो देश हुन्छ। इन्डियनले अलिकति बोल्दाखेरि सबै नेपालीको मुटु मुटुमा लाएर सबैले विरोध गरेका छन् नि त। अहिले फाइनेन्सियल कन्डिसन हाम्रो देशमा होइन, भलै देश चलाउने मान्छेले गद्दार गरून्, तर हामी जनता त त्यस्ता छैनौँ नि। हामीलाई त अलिकति आफ्नो राष्ट्रलाई भन्दा कति रिस उठ्छ नि त, रिस उठेको छ नि त, उनीहरूले इन्सल्ट गरेको देख्दा हामीलाई कति चित्त दुखेको छ नि त। त्यो सबैलाई भइदिने या राष्ट्र चलाउने अभिभावकलाई भइदिने हो भने त आज यो दिन देख्नु पर्दैन थियो। हाम्रो देशमा पनि त्यस्तै विश्वविद्यालय हुने हो भने हाम्रो नेपालीहरू गएर इन्डियामा गएर त्यसरी होस्टेल बसेर पढ्नु पर्दैन थियो, हेपिनु पर्दैन थियो। त्यो पनि सोच आओस्, ध्यान आओस् र प्रकृति लम्सालले चाहिँ न्याय पाउनु नै पर्छ। म चाहिँ के भन्छु भने आत्महत्या नभएर हत्या पनि हुन सक्ने चाहिँ 80% सम्भावना छ। त्यो हजुर पाउनै पर्छ भन्ने चाहिँ हो।
पाउँछिन् प्रकृति लम्सालले न्याय पाउँछिन्।
तर अब के गर्छन्, किनभने हाम्रो नेपालीलाई मान्छे नगर्ने ठाउँमा चाहिँ उसको देशको नागरिक बचाएर हाम्रो अब त्यो त आत्महत्यै हो भनेर सीमित पार्न पनि सक्छन् है। अब यहाँ कसैले गएर बोलिदिने पनि कोही छैन, न सरकारले खबरदार। उनीहरूको देशको एउटा स्टुडेन्ट आएर इन्डियाको एउटा स्टुडेन्ट यहाँ आत्महत्या गरेको नेपालीको कारणले भइदिए भए के गरिसक्थ्यो होला इन्डियाले होइन? तर हाम्रो त खोइ त अब कसले बोलिदिने, हामीले बोलेर सुन्दैनन्।
नेपाली त्यो दूतावास किन राखेको होला दिल्लीमा?
त्यही त अब थाहा छैन, बोल्दैनन्।
यहाँका प्रधानमन्त्री बोलेको खोइ, परराष्ट्र मन्त्री शिक्षा मन्त्री बोलेको खोइ।
यहाँ त यस्तो विषयमा त कसले बोल्छ, कसैले पनि बोल्दैन कि एकदमै।
त्यहाँ संसदमा हिजो गृहमन्त्रीले अलिकति बोल्दै थिए, दुईटा सांसदहरू त खितिति हाँसो पो उतारिरहेको थिए, के मजा आएको यस्तो संवेदनशील घडीमा।
हजुर बोल्दै थिएँ एकजना, मैले हजुर एकदमै मैले हजुर एकदमै यस्तो कुरामा त्यही त आफ्नो देशको त्यत्रो इन्सल्ट भएको छ, आफ्नो चेली आफ्नो देशको युवा एउटा गुमेको छ।
दुईटा लेडिज सांसद हाँसेको देख्नुभयो नि गृहमन्त्रीले यो विषयमा सम्बोधन गर्दा।
हजुर एकदमै भने यहाँ त खिल्ली उडाउने संसद भवन भनेको त यहाँ त खिल्ली उडाउने हो। एक दुईजना सांसदहरूले बोलेको पनि सुनेका थियौँ जो चाहिँ शिक्षासँग रिलेटेड छन् होइन, एक दुईजनाले बोलेका थिए पहिला शिक्षा मन्त्री भएका, एक दुईजना सांसदहरूले बोलेका थिए, त्यो बाहेक अरूलाई वास्तै छैन क्या। अब हाम्रो नेपाल नेपाली भन्ने उनीहरूलाई त आफ्नो भनौँ न त्यहाँ इन्डियाले चाहिँ आफ्नो नेपालको त्यत्रो बेजती गरेका छन्, त्यत्रो साना मान्छे हुन् नि त तिनीहरू भने एउटा होस्टेल चलाउने मान्छे होइन। जब एउटा होस्टेल चलाउने नेपालको फाइनेन्सियल कन्डिसन तेरो देशको पुरा अर्थतन्त्र भन्दा हाम्रो यहाँको होस्टेलको बजेट ठुलो छ भन्दा समेत के हेरेर मुखमा चाहिँ के ताला चाबी लाएर बस्छन्, एकदमै अचम्म लाग्छ क्या। देश चलाउने मान्छे यदि राम्रा भएका भए, त्यो संसदहरू राम्रा भएका भए भनौँ न सबैजना समग्रमा राम्रा भएका भए त यो देश अहिले कहाँबाट कहाँ पुगिसक्थ्यो नि। हामी जनताले मात्र चित्त दुखाएर पनि गर्नेवाला केही पनि छैन।
नेपाली चेलीहरू नेपालमा पनि सुरक्षित छैन, बलात्कृत हुन्छन्, मारिन्छन्।
हजुर एकदम
विदेशको जुनसुकै कुनामा पनि सुरक्षित रहेनन्।
हजुर
अब अमेरिकामा हिजो अस्ति दुईटा चेलीले ज्यान गुमाउनु पर्यो, क्यानाडामा आफ्नै दाईबाट बलात्कृत हुनु पर्यो, इन्डियाको घटनाहरू देखिहाल्नु।
होइन हजुर हजुर एकदम बलात्कृत हजुर एकदम हजुर एकदमै सुरक्षित छैनन् नेपाली चेलीहरू होइन।
कहाँ सुरक्षित छन् अब नेपाली महिलाहरू, चेलीहरू?
तर विशेष गरी बरु आफ्नै मित्र राष्ट्रमा झन् बढी असुरक्षित छन्। बरु त्यो अमेरिका, अस्ट्रेलिया, क्यानाडामा घरिघरि घटना थोरै थोरै घट्छन् होला होइन, त्यहाँ त बरु भनौँ न कतिजना हजारौँ लाखौँको सङ्ख्यामा पढ्न गएका छन्, उनीहरूमा भनौँ न केही अंशमा घटना घट्छन् होला, तर आफ्नै छिमेकी राष्ट्र भारतमा धेरै घटना घट्छन् हाम्रो नेपाली चेलीमाथि पनि नेपालीमाथि पनि। त्यो कारणले गर्दा मित्र राष्ट्र भनेर कसरी भन्ने, रोटी बेटीको सम्बन्ध भनेर कसरी भन्ने, यो कुराले त यिनीहरूसँग त मित्रता नै क्यान्सल हुने बेला भइसक्यो कि एकदमै एकदमै हुँदै हुँदैन।
इन्डियासँगै अब रोटी बेटीको सम्बन्ध त्यहाँ पनि हो।
किनभने हाम्रो बारेमा कहिले हित चिताएको नै छैन, कसरी मित्र भयो के, मित्रको नाममा शत्रु हो के।
त्यसो भए त बोर्डरमा पनि लाउनु पर्यो, तारबार लाउनु पर्यो, बोर्डर छेक्नु पर्यो, अब खुला सिमाना राख्नु भएन।
एकदमै एकदमै। अब बोर्डरमा त उनीहरूकै दादागिरी छ नि त। बोर्डरमा उनीहरूले कति नेपालीहरूलाई यातना दिएका छन्, कति नेपालीहरू मारेका छन्, कति के के भएका छन् भन्ने कुरा त सबैलाई थाहा छ नि त। उनीहरूकै दादागिरी चल्छ कि यहाँ हाम्रो देशभरि उनीहरूकै दादागिरी चलेको छ। नेपाललाई त भनौँ न इन्डियाले चाहिँ एकदमै नेपालको त्यो बोर्डरमा पनि त्यही छ, नेपाललाई नै इन्डियाले नै चलाएको जस्तो उनीहरूले अझ अमेरिका अस्ट्रेलियातिर गएर त नेपाल भनेको त हाम्रो देशको सानो टुक्रा हो भन्छन् रे। भनेपछि नेपाललाई एकदमै इन्सल्ट, उनीहरूको देशको सानो टुक्रा भनेर चाहिँ अरू ठाउँमा डिफिनेसन दिने इन्डियाले हाम्रो नेपाललाई चाहिँ एकदमै अपहेलना नै गरेको छ। उनीहरूको अगाडि दादागिरीको अगाडि फेरि यहाँ कसैले केही गर्नै सक्दैन नि त, के गर्नु?
जस्तो अब नेपालमा अहिले तपाईँको हरेक कलेजदेखि विद्यार्थी युनियनहरू होइन, विद्यार्थी भातृ सङ्गठनहरू सबै आन्दोलनमा उत्रिरहेछन् प्रकृति लम्सालको न्यायको लागि।
हजुर हजुर एकदम एकदम
यो आन्दोलन चाहिँ विशेष गरी अब नेपाल सरकारप्रति हुनु पर्यो नि होइन?
हजुर एकदमै हुनु पर्यो नि नेपाल सरकारको।
नेपालका कलेजहरू जस्तो विदेशतिर त विश्वविद्यालय सरकारी कलेजहरूको सबैभन्दा मान्यता बेसी, त्यहाँ पढ्न सितिमिति नै पाइँदैन।
हजुर हजुर एकदमै हजुर पाइँदैन
नेपालमा सबै प्राइभेटतिर खेल्ने, पैसा तिरेर अक्षर किन्ने एउटा माहौल बनिरहेको छ।
एकदमै हजुर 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 एकदमै
यहाँकाले चाहिँ बनाएको कलेज पनि बेचेर खाने, विद्यार्थीहरू जुन कार्यकर्ता भर्ती गर्ने, तालाबन्दी गर्ने, झगडा गर्ने, खुकुरी हानाहान गर्ने भइरहेछ भनेपछि अब यो आन्दोलन चाहिँ सरकार केन्द्रित हुनु पर्यो, नेपालका नेतामाथि हुनु पर्यो होइन?
एकदम हजुर एकदम हजुर एकदम एकदमै हुनु पर्यो, नेपालका नेतामाथि हुनु पर्यो र नेपालका जुन मेन मान्छे हुनुहुन्छ, जसले चाहिँ अभिभावक भन्छौँ हामी, जसले चाहिँ हाम्रो नेपाल चलाउनुहुन्छ, उहाँहरूकै जिम्मामा छ नि त नेपाल भनेको। उहाँहरू त हाम्रो बुवा आमा बाबुआमा नभएको घर कस्तो हुन्छ त्यस्तै भएछ होइन। बाबुआमा भएर त छोराछोरीलाई संरक्षण दिनुपर्ने हो नि त। उनीहरूले गएर चाहिँ भारतसँग चाहिँ टक्कर लिएर तैँले यस्तो भन्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूको मुख त बन्द छ। प्रकृति लम्साल भनेको त एउटा प्रतिनिधि पात्र मात्र हो, त्यो प्रकृति लम्सालको कारणले पुरा नेपाललाई हानेको छ इन्डियाले। नेपालको बारेमा कस्तो सोध्छ उनीहरूको सोचाइ पनि सबै कुरा आइसक्दा पनि यहाँ चुपो लाएर बस्ने, मुख लुकाएर बस्ने भनौँ हाम्रा अभिभावक भनाउँदाहरूको चाहिँ यो भनौँ न यही पाराले गर्दाखेरि हामी हेपिरहनु परेका हो। उनीहरूले गएर भन्नुपर्ने, उनीहरूले गएर चाहिँ एक्सन लिनुपर्ने नि। खोइ हाम्रो चेलीले चाहिँ न्याय पाउनुपर्छ, तिमीहरूले यसो भन्न मिल्छ? हाम्रो देशलाई किन हामीलाई रोटी बेटीको सम्बन्ध भन्छौ, हामी चाहिँ किन मित्र राष्ट्र भारत भनेर हामीले गर्नु भनेर यहाँका प्रधानमन्त्रीहरूले गएर भन्नुपर्ने नि त। त्यहाँ गएर हाम्रो चेलीले न्याय पाउनुपर्छ भन्नुपर्ने, खोइ त भनेको हामीले भनेर हुँदैन।
एउटा आमाको काखरितियो, बाउको सपना टुटेको छ, जुन हिसाबले एउटा मसला पिँधेर एउटा IT जुन इन्फर्मेसन टेक्नोलोजी भविष्यको सपना पुरा हुन्छ भनेर पढाउन गएको चेली हो नि त, एउटा व्यवस्था नाममा अहिले कसरी लिनुहुन्छ?
एकदमै काख रितिएको छ। हजुर एकदमै एकदमै हजुर हजुर एकदमै हजुर पढाउन पठा हजुर एकदमै। अब एकदम पीडा त कति हुन्छ नि, आफ्नो छोरी चेलीलाई भन आत्महत्या गरेको हो कि हत्या भएको थाहा छैन, अकालमै पढ्न पठाएको छोरीले त्यसरी आत्महत्या गरेको छ, त्यहाँको माहौल त्यस्तो छ, न्याय पाउने कि नपाउने थाहा छैन। आफ्नो आमाको भनौँ न बिरामी भएर छोराछोरी बित्दाखेरि त्यो छोराछोरीलाई बिर्सिन सक्दैन, आमाहरूको कोखको घाउ भन्छन् आमा बाउको भनेपछि त्यो त मारिदियो या आत्महत्यै गरिन्, अर्काको कारणले आत्महत्या गर्नु परेको छ सुरक्षा नपाएर।
त्यहाँ आत्महत्या गरिन् भने पनि आत्महत्या दुरुत्साहन त गरेका छन् नि, टक्कर दिएर यो आदित्य श्रीवास्तवले होइन,
एकदमै गरेका छन्, गरेको छ त्यो मान्छेलाई एकदमै त्यसलाई कि कारबाही हुनु पर्यो, सजाय पाउनु पर्यो एकदमै।
कस्तो खाले कारवाही हुनु पर्यो म्याम?
त्यो मान्छेलाई त भनौँ न आत्महत्या दुरुसान या हत्या जेसुकै होस् त्यसलाई त फाँसी हुनु पर्यो नि, एकदमै हुनु पर्यो।
फाँसी हुनु पर्यो।
किनभने हाम्रो नेपाली चेलीलाई चाहिँ त्यसले मर्न बाध्य बनाएर पटक पटक त्यो कलेजलाई पनि कारबाही हुनुपर्छ। त्यो दुईटा टिचरहरू जसले चाहिँ नेपालको बारेमा इन्सल्ट गरेका छन्, त्यसरी बोलेका छन्, सामाजिक सञ्जालकै अगाडि आएर खुलेआम छाती फुलाएर उनीहरूलाई पनि कारबाही हुनुपर्छ। त्यो आदित्य श्रीवास्तव भन्नेलाई चाहिँ कारबाही हुनु नै पर्छ।
अन्तिममा प्रकृति लम्सालको परिवारलाई के मेसेज दिनुहुन्छ? अहिले पीडामा छ त्यो परिवार, शोकमा छ।
एकदमै पीडामा हुनुहुन्छ उहाँहरू। उहाँहरूको आमा बुवालाई त अब कसरी चाहिँ हामीले भनौँ सान्त्वना दिने शब्द पनि छैन, तर पनि भगवान्ले सहन सक्ने क्षमता दिउन् र त्यो चाहिँ जो दोषी हो त्यसलाई कारबाही होस्, त्यही भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।